धनुरासना। First you should have to sleep.
गर पिठा खान्छ के रे अहिले?
Makarasana अरू के चाहिँ बालासन। तपाईँ बालासन पहिला सुत्नुहोस्। बोथ साइड्स, दुवैतिर तपाईँले बालासन सुत्न सक्नुहुन्छ। तपाईँ बालासना सुतेर गर्न सक्नुहुन्छ। के भन्दा श्वास टन्न भर्ने, शलभासन गर्ने बालासन अनि sit, then take long breath. श्वास टन्न भर्ने, श्वास टन्न भरेर अनि खुट्टालाई ब्याक गर्ने, यो खुट्टालाई ब्याक गर्ने अनि दुई खुट्टालाई कस्ने। यो चुप्पा पनि गर्न सकिन्छ यसरी। अनि अर्को साइड आरती राई। ओके, हिमाल सम्पूर्ण आउनुभएको छ, thank you. अनि श्वास टन्न भरेर अनि यो भागलाई उठाउने। It is called Dhanurasana. Take rest in Balasana. फेरि बालासन तपाईँ रेस्ट गर्न सक्नुहुन्छ। Both sides.
10 बजी जाऊ है।
Then take long breath. Then stay here. And you can do Vajrasana. त्यसपछि त्यो लगतै हामीले चाहिँ वज्रासन अथवा चाहिँ क्याट पोज पनि हामीले गर्न सक्छौँ। Okay, you have to practice those type of asanas. अनि यो धनुरासन चाहिँ एन्टी क्लकवाइज भयो, चक्रासनको क्लकवाइज, चक्रासन क्लकवाइज भयो, एन्टी क्लकवाइज धनुरासन भयो। सो आरती राई, तपाईँलाई नमस्ते छ, मेरो लाइभमा स्वागत छ। You should have to practice like types of those types of asana. It make you increase your flexibility. यसले चाहिँ फ्लेक्सिबिलिटीलाई कन्टिन्यू गर्न सक्छ, सहयोग गर्छ। अहिले सेभ हाइलाइट्स, म हाइलाइट थोरै सेभ गर्न चाहेँ, त्यसपछि continue. Thank you. Okay, then we can do other asanas. Okay, today for this much, I think सम्भव यति नै होला। गोमुखासन एन्ड अदर दण्डासना बसेर गर्न सक्ने आसनहरूमध्ये केही देखाउने छु। This Gomukhasana, Vakrasana, this position. So this position first, second position is this, first position this. Another way to practicing Vakrasana. यसरी यो हातका नसनाडीहरूलाई ठिक गर्ने, शरीरलाई फ्लेक्सिबल बनाउने काम गर्छ। यस्तै यस्तै धेरैभन्दा धेरै फाइदाहरू आउँछन् आसनहरूमा। धेरै आसन छन्, 84वटा आसन हामी प्र्याक्टिस गर्न सकिन्छ। ओके, अहिले show you another asana is called वृश्चिक आसन। म तपाईँलाई वृश्चिक आसन देखाउन गइरहेको छु। पछि सम्भव भने देखाउँछु कस्तो हुन्छ। Okay, thank you for supporting me, thank you for stay connected with me. तपाईँहरूले मेरो साथ सपोर्ट गरिरहनु छ, मलाई साथ गरिरहनु छ। You have to practice those type of asanas that really increase your immunity power, that really increase your flexibility, that really increase your strong body. है, हाम्रो शरीरको चाहिँ बडी स्ट्रङ हुँदै जान्छ। तपाईँले आसनहरू गर्दाखेरि पनि आसनको धेरै आफ्नो महत्त्व छ। यम नियम हामीले प्र्याक्टिस गर्दै जान्छौँ, त्यसपछि आसनको कुरा आउँछ, आसनपछि प्राणायामको कुरा आउँछ। हामीले जब आसन सिद्ध हुन्छ, हामी सुखासन यसरी बसिरहेका छौँ। त्यसै आएर चाहिँ सजिलो आसन, चक्रमा बस्ने आसन, त्यसपछि पद्मासन, त्यसपछि आएर चाहिँ वज्रासन। यसरी धेरै आसनहरू प्र्याक्टिस गर्न सकिन्छ। You can do those type of asanas and you can do Vakrasana part 1, part 2, Gomukhasana part 1, part 2। त्यसपछि आएर बसेर गर्छ भने वज्रासन भइहाल्यो, होइन, सुखासन, सिद्धासन भइहाल्यो। Okay, thank you for watching, for stay connected with me.